ल त्यस्तै गरी हामी पार्ट 2 मा आएको छौँ, जसमा प्रश्न नम्बर योभन्दा अगाडिको पार्टभन्दा अलि एडभान्स हुन्छ। लङ क्वेसनमा लगभग सबै पास्ट क्वेसनमा नासुमा सोधेको छ, आरबीमा सोधेको छ हैन, अनि चौथो लेभलमा गण्डकी सबै प्रोभिन्समा सोधेको प्रश्नहरूलाई हामीले छलफल गर्छौँ है। सो पार्ट 2 मा हामीले अनुपात र समानुपात यानि के गर्छौँ त, रेसियो र प्रोपोर्सनको टपिक्सलाई कन्टिन्यू गर्छौँ है। त्यही कुरालाई अगाडिको पार्ट हेर्नुहोला अनि त्यसपछि झन् सजिलो हुन्छ कि तपाईँहरूले बुझ्न। सो लोकसेवाको चौथोदेखि लेखेर पाँचै सबै ब्याङ्किङ स्याङ्किङ र विद्युतीयको सबैको क्वेसनहरू हामीले छलफल गर्छौँ। र क्वेसन यस्तो प्रकारको छ, पहिला सुनौँ है। ल, एउटा विद्यालयका तीनवटा कक्षामा भएका विद्यार्थीको सङ्ख्याको अनुपात। एउटा विद्यालय थियो अरे, त्यसमा विद्यार्थीको सङ्ख्या थियो है, त्यो सङ्ख्याको अनुपात कति छ त भन्दाखेरि भएका विद्यार्थीका सङ्ख्याको अनुपात कति छ त, मैले पहिला यो मेट्दै है। ल, प्रश्न नम्बर 7 लाई पहिला आन्सर लेखौँ। ल, सङ्ख्याको अनुपात कति छ त, 5:7:8 छ भने ल, यदि ती कक्षाका विद्यार्थीका सङ्ख्याहरू क्रमशः 40%, एकजना 50% र 75%ले वृद्धि भयो भने विद्यार्थीको सङ्ख्याको नयाँ अनुपात कति बन्न सक्ला? त्यसमा वृद्धिको मिनिङ के हो त, बढ्दै जानु है। यो रेसियोमा पहिलो चाहिँ 40, फर्स्टमा 40% बढ्यो, सेकेन्डमा 75% र अर्कोमा कति भयो त, सरी सेकेन्डमा 50 र 75% को क्रमशः बढ्दैछ। दिएको पहिला अनुपात यो चाहिँ हामीले के हो रे, दिएको अनुपात। ल, सो अब पहिलो अनुपातमा 40%ले पहिला अनुपातलाई मानौ दिएको अनुपातहरूको सङ्ख्यालाई एउटालाई 5x मानौ, एउटालाई 7x मानौ र अर्कोलाई 8x मानौ। नाउ पहिलोमा कति प्रतिशत, 40%, त्यसपछि 50 र 75% को दरले बढ्दै गइरहेको छ, सङ्ख्या बढ्दै गइरहेको छ। सो पहिलो अनुपातमा पहिलो सङ्ख्या कति होला त, 5x मा 50% अफ 5x को 50% बढ्यो। ल, 5x plus पर्सेन्टलाई हटाउँ, 100 इन्टु 5x हो। ल, यो 0 0 काट्यो, 10 बाँकी भयो है, 50 सेकेन्ड 50, 50 दुना 10 गरौँ, यो 2 गएर यता क्रस मल्टिप्लाई हुन्छ, 5x into 2 plus यो 5x जस्ताको त्यस्तै। कसरी 2 क्रस मल्टिप्लाई गर्यो भनेर तपाईँले क्वेसन मनमा लाग्न सक्ला। सो यो दिएको अनुपातमा 5x plus 5x by 2 छ भने है, यो तलकोलाई हामीले के बनाउनु पर्यो त, लाइक टर्म्स हो, 5x by 2 into 2 plus 5x by 2, दुईटा सेम भयो भने एउटै लेख्यो है। ल, यसरी यहाँ मल्टिप्लाई भएको हो, 5 इन्टु 2 10, 10 प्लस 5 15x by कति आयो त, 2 है। ल, त्यसपछि अब अर्कोमा हेरौँ है। अर्कोले के भनेको छ भन्दाखेरि पहिलोमा 40% पनि निकाल्ने है, मैले 50 किन गरेँ त, पहिलोमा 40% है। ल, त्यसपछि 0 0 क्यान्सल भयो, एउटा 0 एउटा 0 क्यान्सल गरौँ, 5x plus 4 into 5 20x by 10, 10 गएर यता मल्टिप्लाई हुन्छ, 5x into 10 plus 20x by 10 है। यो गएर यता क्रस मल्टिप्लाई हुन्छ अनि दुइटैको हुन्छ, 50 इन्टु 5 इन्टु 10 50, 50 प्लस 20 70x by 100, यसको एउटा 0 0 काटिदिउँ, कति आयो त, 7x आयो है। त्यसपछि दोस्रोमा जाउँ है। दोस्रोको प्रश्न के छ भन्दाखेरि दोस्रोमा कति प्रतिशतले बढेको छ त, 50%। दोस्रो सङ्ख्या 7x मा 50%ले बढ्यो।
50 बाई 100 इन्टु 7x गरौँ है। 50 एकाउन्न 50, 50 दुना 100, यो 2 गरेर त मल्टिप्लाई हुन्छ, 7x into 2 plus 7x, 7 दुना 14 प्लस 7 21 एक्स बाई 2। ल त्यसपछि अब तेस्रोमा गरौँ है। किन सक्यो कि यति छिटो। तेस्रो सङ्ख्या म कति प्रतिशतले 75%, ट्याक्स प्लस 75%लाई मैले डाइरेक्ट लेखेँ 75 बाई 100 अफ ट्याक्स। ल 75लाई डिभाइड गरौँ 5ले, 15 जा 20 जा, फेरि 5ले डिभाइड गरौँ, 5 4 जा 5 3 जा है। 80 एक्स प्लस 8 3 24 एक्स बाई 4, फेरि 4ले यो भाग गरिदिउँ, 6 चौको 24, 80 एक्स प्लस 6 एक्स यानि कति आयो त 14 एक्स। सो पहिलो दोस्रो र तेस्रो सङ्ख्या हामीले निकाल्यौँ। अब क्वेसनले के भनेको छ, नयाँ अनुपात कति होला भन्ने क्वेसन सोधेको छ। अब नयाँ अनुपात हेरौँ है, 7x is to 21x by 2 is to 14x है। सो हामीले दुईटा दुईटा लिएर अनुपात निकाले पनि भयो नै सर, म एकैचोटि डाइरेक्ट निकाल्छु। डाइरेक्ट निकाल्नुहुन्छ भने यस्तो हेरौँ है। So 7x by 21x by 2 is equal to है, यसमा is to राखे पनि भयो अथवा is equal to मैले राखिदिएँ, इक्वल्स टु दुईटा दुईटा गरौँ, 21x by 2 divided by 14, यो दुईटाको जोडी, यो दुईटाको फर्स्ट र सेकेन्डको जोडी, त्यसपछि यो दुईटाको जोडी है, दुईटाको अनुपात निकाल्दिएँ मैले। ल अब हेरौँ के के एक्स एक्स त सेम सेम नम्बर छ भने के गरेँ त काटिहाल्यौँ है। ल यो 2 ठ्याक्कै के गरिन्छ त उल्टिन्छ, 7 इन्टु 2 बाई कति आयो त 21 इक्वल्स टु रेसियो अनुपात इक्वल्स टु लेखिदिउँ। अब यो के भयो त 21 इन्टु 14 बाई 2, यो उल्टिन्छ है, सरी यो तल केही छैन भने 1 हुन्छ, 14 into 1 divided by 2 into 14 चाहिँ योसँग गएर मल्टिप्लाई हुन्छ, कति आयो त 14 बाई 21, त अरू लेख्नुहोस् इक्वल्स टु 21 बाई कति आयो त 28। अब यसलाई काट्न सकिएला त 14लाई काटौँ, 14 भनेको 2 इन्टु 7 हो, 21 भनेको 3 इन्टु 7 हो, इक्वल्स टु 21 भनेको 3 इन्टु 7 डिभाइडेड बाई 28 भनेको 4 इन्टु 7। सबैमा 7 7 कमन छ भने काटिदिउँ, 2 by 3 equals to 3 by 4 छ भने सरी is to is to लेख्नु होला है। ल अब हेरौँ दुईटालाई तिन तिन सेम आयो भने हामीले नयाँ अनुपात के लेख्न सक्छौँ त 2 is to 3लाई रिकर्न गरौँ, 2 is to 4 यसरी लेखे पनि भयो है। ल यसरी निकालेर गर्नु होला, that will be easy. फर्स्टमा तिनटालाई प्लस गरेर तिनटै नम्बरले झिकिदिउँ अनि यसरी अनुपात बनाएर गरिदिउँ। ल यसको अब सर्टकट प्रोसेस पनि हुन्छ। यसको सर्टकट प्रोसेसमा तपाईँहरूले के गर्नु भयो भन्दाखेरि तपाईँले झ्याउ लाग्छ भने छुट्टै छुट्टै निकालिदिने, 7x divided by 21x by 2 है निकालिदिने, एक्स एक्स काटिन्छ, 7 इन यो 2को तल ठ्याक्कै के भइदिन्छ भन्दाखेरि 2 उल्टिन्छ है, 7 into 2 divided by 21। यो चाहिँ रुल हो। जस्तै एलाई A is divided by B by C छ भने जब यो मल्टिप्लाईमा जाँदाखेरि सी बाई बी भइदिन्छ, बुझ्नुभयो कि नै? ल त्यही भएर कति आयो त 14 बाई 21 आयो। अब सेकेन्डलाई रेसियो निकालौँ। सेकेन्ड यो दुइटालाई गर्दाखेरि 21x by 2 divided by कति छ त 14x, x x त क्यान्सल भयो कि नै? ल यानि यो भनेको अब सबै ए भयो, A is divided by यहाँ तल केही छैन भने त 1 हुन्छ, बी बाई सी छ भने यो ठ्याक्कै 1 भएर माथि मल्टिप्लाई हुन्छ। 21 into 1 divided by 2 into 14 यसरी भएको है। यसलाई बी बाई सी मान्ने, यो भनेको सिङ्गल मान्नुपर्छ। यहाँ गएर स्टुडेन्टहरू कम गल्ती गर्छ। सो कति आयो त? 21 बाई 28 हो। यसलाई काट्न पनि पाइन्छ, 7 3 जा 7 2 जा, किनभने 14 भनेको 2 इन्टु 7, 21 भनेको कति हो त? 3 इन्टु 7, 7 7 काटेर 2 बाई 3 आयो। यसलाई पनि काट्यो भने के हुन्छ त? 3 into 7 by 3, 4 into 7, 7 7 काट्नुभयो भने 3 बाई 4 आयो, है कि नै? सो दिएको अनुपातलाई हामीले एउटैचोटि लगातार रूपमा लेख्दा यो अनुपातलाई 3 लास्टमा लेख्नु है, 3 सङ्ख्याको अनुपात बराबर कति भयो त? फर्स्टमा 2, सेकेन्डमा 3 अनि 3 3 डबल आयो भने लगातार रूपमा यसरी चाहिँ यो अनुपात भनेर हामीले लेख्न सक्छौँ। छुट्टै छुट्टै निकालेर गर्नुहोस्। फर्स्ट र यो पहिलोको अनुपात निकालिदिने, त्यसपछि दोस्रोमा यो निकाल्नु होला, अनि दुईटाको अनुपातलाई कम्बाइन गरिदिने। जस्तै के बुझ्नुभयो भन्दाखेरि A by B equal to B by C छ भने हामीले A is to B is to C लेख्न पाइन्छ। यो चाहिँ अनुपातको नियम हो है। यहाँ पनि 3 3 के भयो त? यहाँ पनि 3, यहाँ पनि 3 3 सेम भएर के हुन्छ त? 2 is to 3 is to 4 लेखेँ है। यो अनुपातको नियम हो, यो चाहिँ बुझ्नु होला। अथवा A by D equal to D by C छ भने हामीले A is to D is to C लेख्न पाइयो, तर फरक फरक छ। ए बाई बी तर यहाँ सी बाई डी छ भने यसरी लेख्न पाउँदैन, A is to B is to D लेख्न पाइँदैन। यो दुईटा चाहिँ क्रसमा के हुनु पर्यो त? सेम हुनु पर्यो, अनि मात्रै कम्बाइन गर्न मिल्छ है। ल, यो खालको क्वेसन पनि तपाईँहरूले सकिनु भइहाल्यो। यो चाहिँ एकदम लामो प्रश्न छ, सोधेकै प्रश्न छ है, मजाले प्र्याक्टिस गर्नु होला। त्यस्तै गरी अब यही क्वेसनलाई अब कन्टिन्यू गर्दै हामीले के नम्बरमा जान्छौँ त? भर्खर अस्ति आरबिबीमा सोधेको, ब्याङ्किङको क्वेसनमा सोधेको छ र गण्डकी लेभलको चौथो लेभलमा सोधेको छ। यदि दुईवटा सङ्ख्याहरूको अनुपात 5:6 र तिनीहरूको योगफल 33 भए तिनीहरू कुन कुन सङ्ख्या होला पत्ता लगाउनु सोच भनेर पत्ता क्वेसन सोधेको छ है, भर्खर अस्ति 1-2 वर्ष अगाडि। ल, पहिला हामीले के मानौँ भन्दाखेरि मानौँ ती दुई सङ्ख्या मानौँ। पहिलो सङ्ख्याको अनुपातलाई हामीले के मानिदिउँ त? पहिलोलाई 5x मानिदेऊ। ल, दोस्रो सङ्ख्याको अनुपातलाई हामीले के मानिदिउँ त? दोस्रो सङ्ख्यालाई 6x मानिदिउँ। नाउ योगको मिनिङ के हो भन्दाखेरि बाबु दुईटालाई जोड्नुहोस्। योग भनेको के हो त? तिनीहरूको योगफल 33 हुन्छ, 33। सो 5x plus 33x, sorry 6x जोड्यो भने कति आयो त? 33। प्रश्नले भने अनुसार now 11x equal to 33 and if you divide x equal to 11 33 by 11 then you will get the answer, the value of x equal to 3। त्यसो भए ती दुईटा सङ्ख्या कुन कुन होला भनेर क्वेसन सोध्यो भने ती दुई सङ्ख्याहरू एउटालाई के पहिलो भनेको हामीले 5x मानेको छौँ भने 5 इन्टु 3 यानि 15 भयो र दोस्रो सङ्ख्यालाई 6x मानेको छौँ भने 6 इन्टु 3 गर्नुभयो भने 18। यो दुईटालाई जोड्दाखेरि 33 आउनै पर्छ। यसरी दुई सङ्ख्या कुन कुन हो त? एउटा 15 र 18 हामीले पत्ता लगायौँ। सपोज यस्तै मैले क्वेसन सोध्थेँ, यस्तै क्वेसन मानौँ दुईटा सङ्ख्याहरूको अनुपात 5:7 छ अरे र तिनीहरूको योगफल जोड्दाखेरि कति आयो त भन्दाखेरि 72। त्यसो भए त्यो सङ्ख्या कति होला भनेर पत्ता लगाउनुहोस्। तपाईँहरूले क्वेसनलाई ट्रिक लगाउनुहोस्। त्यस्तै गरी कहिलेकाहीँ क्वेसन तपाईँले घुमाएर के सोधिन्छ भन्दाखेरि तिनवटा सङ्ख्याको अनुपात 2:3:5 छ भने यदि तिनवटा सङ्ख्याको योगफल कति भयो भन्दाखेरि तिनवटा सङ्ख्यालाई जोड्दाखेरि 1000 पुग्यो भने ती सङ्ख्याहरू कुन कुन होला भनेर क्वेसन सोध्छ। यसको योगफल केही नगर्ने, तिनवटा छ भने पहिलोलाई हामीले के मानिदिनु त?
पहिलोलाई 2x मानिदिने, सेकेन्ड दोस्रोलाई हामीले 3x मानिदिने, थर्डलाई तेस्रो सङ्ख्यालाई हामीले 5x मानिदिने। त्यो सङ्ख्याको योगफल भनेर सबैले जोडिदिनुहोस्। नाउ प्रश्नले भनेअनुसार के गर्ने भन्दाखेरि 2x plus 5x plus 3x equal to 1000। So overall if you do 10x equal to कति भयो त? 1000। एक्स भनेको के भयो त? 1000 बाई 10 गर्नुभयो भने एक्सको भ्यालु आयो त्यसको कति? 100। सो ती सङ्ख्याहरू कुन कुन हो भनेर पत्ता लगाउनु। एक्सको भ्यालु आउनुहोस्, यो 200 भयो, यो त 3 इन्टु 100 गर्नुभयो भने 300 र यो चाहिँ 500। क्वेसन जे सोध्न सक्नुहोस्, दुईवटा रेसियोमा सोध्नुहोस्, तिनवटा रेसियोमा सोध्नु, योगफल आउन बित्तिकै सबैले जोड्नुहोस् है। यो कुरा चाहिँ ध्यान राख्नु होला। र त्यस्तै गरी अब अर्को क्वेसनमा जाऊँ है, 9 नम्बरको। पहिले यो मेटौँ।